नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। नेपालमा ख्याति प्राप्त एउटा व्यापारिक घराना हो गोर्खा ब्रुअरी प्राली, जसले कार्ल्सबर्ग, टुवोर्ग, गोर्खा लगायत बियर उत्पादन गरेर बिक्री वितरण गर्दै आएको छ। यही व्यापारिक घराना गोर्खा ब्रुअरी केही साता यता कर छली प्रकरणमा समेत मुछिएको थियो। अहिले यही कम्पनीले गुणस्तरहीन टुवोर्ग बियर उत्पादन गर्ने गरेको खुलासा भएको छ। यो हामीले लगाएको आरोप होइन, नेपाल गुणस्तर तथा नापतोल विभागले गरेको अनुगमनबाट खुलेको तथ्य हो। विभागले गत वैशाख 6 गते गोर्खा ब्रुअरीको नवलपरासीमा भएको उद्योगमा स्थलगत अनुगमन गरी नमुना सङ्कलन गरेर परीक्षण गरेको थियो। परीक्षणका क्रममा 500 ml को टुवोर्ग स्ट्रोङ can beer गुणस्तरहीन भेटिएको हो। आखिर के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
कर छलीमा मुछिएको गोर्खा ब्रुअरीको अर्को काण्ड, टुवोर्ग बियर नै गुणस्तरहीन रहेको खुलासा, पैसा र पहुँचकै आडमा उन्मुक्ति पाउन चलखेल। कार्ल्सबर्ग, टुवोर्ग, गोर्खा लगायत बियर उत्पादन गर्ने कम्पनी गोर्खा ब्रुअरीको कर छली प्रकरणपछि अर्को करतुत खुलेको छ। नेपाल गुणस्तर तथा नापतौल विभागले गरेको अनुगमनबाट गोर्खा ब्रुअरीको उत्पादन टुवोर्ग बियर गुणस्तरहीन भेटिएसँगै नयाँ करतुत खुलेको हो। टुवोर्ग बियर गुणस्तरहीन। विभागले गत वैशाख 6 गते गोर्खा ब्रुअरीको नवलपरासीमा भएको उद्योगमा स्थलगत अनुगमन गरी नमुना सङ्कलन गरेर परीक्षण गरेको थियो। परीक्षणका क्रममा 500 ml को टुवोर्ग स्ट्रोङ can beer गुणस्तरहीन भेटिएको हो। विभागका अनुसार एलसी पर्सेन्टको मान नेपाल गुणस्तर 23 अनुरूप नभएको पाइएको छ। अर्कातिर लेबलमा 5.5% अल्कोहलको मात्रा रहेको लेखिएको टुवोर्ग बियरको बोतलको परीक्षण गर्दा 4.5% भन्दा कम भेटिएको छ। अल्कोहलको प्रतिशत कम भएकाले गुणस्तर तथा नापतौल विभागले स्पष्टीकरण समेत सोधेको थियो। तर गोर्खा ब्रुअरीले अल्कोहलको मात्रा पुगेको छ भनेर दावी गरेपछि विभागले बजारबाट थप नमुना सङ्कलन गरी परीक्षण गरिरहेको छ।
गत चैत्र महिनामा हाम्रो नमुना सङ्कलनको क्रममा जुन परीक्षण भएको थियो, यसमा चाहिँ अब अल्कोहलको प्रतिशत चाहिँ 5.5% भनेर चाहिँ अब लेभलमा थियो भने हामीले त्यो परीक्षण गर्दा चाहिँ 4.5% भन्दा कम नै पाएको र अल्कोहलको प्रतिशत कम भएको कारणले गर्दा हामी उहाँहरूलाई स्पष्टीकरणहरू सोधेका छौँ र उहाँहरूले यो पुगेको छ भनेर त क्लेम त गर्नुभएको छ।
विभागले अहिले बजारबाट अरू उत्पादन सङ्कलन गरेर थप अनुसन्धान गरिरहेको बताएको छ। यति मात्रै होइन, गोर्खा ब्रुअरीको टुवोर्ग बियरमा कमजोरी वा कैफियत पुष्टि वा प्रमाणित भइसकेको प्रतिवेदन आएमा इजाजत पत्र निलम्बन वा रद्द गर्ने विभागले जनाएको छ।
हामीले यो कारवाही त अब पहिलो कुरा त उहाँहरूले आफ्नो चाहिँ उत्पादनमा तोकिए अनुसारको चाहिँ जुन क्यारेक्टरिस्टिक पुरा नभएको अवस्थामा उहाँहरूको त्यो उत्पादन हामी फिर्ता गर्न चाहिँ आदेश गर्छौँ। हामीले थप अरू उत्पादनहरू पनि अब चाहिँ थप अनुसन्धान चाहिँ भइरहेछ र ती प्रतिवेदन आइसके पछाडि उहाँहरूको त्यो कमजोरी अथवा कैफियत पुष्टि भएको अवस्थामा हामीले इजाजत पत्र चाहिँ निलम्बन या रद्द गर्न सक्छौँ।
मापदण्ड पूरा नगर्नेलाई कारबाही के? नेपाल गुणस्तर प्रमाण चिन्ह ऐनमा सम्बन्धित गुणस्तर अनुरूप प्रमाणीकरण गराएर उद्योगले आवश्यकताहरू सुनिश्चित गर्नुपर्ने प्रावधान छ। त्यसपछि मात्रै कुनै कम्पनीले आफ्नो उत्पादन बजारमा बिक्री वितरण गर्न पाउँछ। तर ती कम्पनीले गुणस्तरले तोकेको आवश्यकता वा मापदण्ड नियतवश नपुर्याएको अवस्थामा सहजै बिक्री वितरण रोक गर्न लगाउने अधिकार गुणस्तर विभागलाई छ। यदि स्वैच्छिकको अवस्था हो भने इजाजत पत्र रोक लगाउने तथा ती कम्पनीले त्यसपछि एनएस बिना बिक्री वितरण गर्न पाउने प्रावधान छ। यदि थप अनुसन्धानका क्रममा फेरि गल्ती भेटे वा नियत देखिएमा भने इजाजत पत्र निलम्बन वा रद्द गर्ने विभागले बताएको छ।
अब यस्तो हुन्छ, नेपाल गुणस्तर प्रमाण चिन्ह ऐनमा जुन हाम्रो सम्बन्धित गुणस्तर अनुरूप उहाँहरूले प्रमाणीकरण गराएर त्यो आवश्यकताहरू चाहिँ आफ्नो उद्योगमा सुनिश्चित गरे पछाडि नै बजारमा उहाँहरूले बिक्री वितरण गर्ने हो। हामीले उहाँहरूको कम्प्लायन्सको अवस्था हामी मार्केटबाट सर्भिलेन्सको क्रममा हामी हेर्छौँ।
यदि उहाँहरूले चाहिँ त्यस्तो चाहिँ कुनै भनौँ न इन्टेन्सनली कुनै चाहिँ आवश्यकताहरू अथवा चाहिँ रिक्वायरमेन्टहरू गुणस्तरले तोके अनुसार नपुगेको अवस्थामा हामी त्यस्ता उत्पादनहरूको बिक्री वितरणमा चाहिँ अनिवार्य रहेका वस्तुहरूमा चाहिँ हामी बिक्री वितरणमा रोक समेत लगाउँछौँ। भोलेन्टरीको विषयमा चाहिँ हामी इजाजत पत्र चाहिँ रोक चाहिँ लगाउँछौँ, जसको आधारमा चाहिँ उहाँहरूले बिक्री वितरण चाहिँ एनएस बिना मात्रै गर्न सक्नुहुन्छ। र यदि उहाँहरूले चाहिँ थप अनुसन्धानको क्रममा यी गल्तीहरू अथवा चाहिँ नियतवश भयो भने हामी त्यसको लागि इजाजत पत्र रद्द या निलम्बन गर्छौँ।
यसरी गोर्खा ब्रुअरीको उत्पादन बियर गुणस्तरहीन भेटिएपछि विभागले गत असार 6 गते गुणस्तरहीन भेटिएका ब्याचका सम्पूर्ण उत्पादन फिर्ता लिने निर्णय गरेको थियो। अहिले कारबाहीको प्रक्रियामा छ। अब यसलाई कारबाही हुन्छ या हुँदैन त्यो भने हेर्न बाँकी नै छ। गोर्खा ब्रुअरी यसअघि पनि करछली प्रकरणमा मुछिएको थियो। अहिले पनि गोर्खाले 87,14,97,578 रुपैयाँ कर राज्यलाई तिरेको छैन। यो प्रकरणमा उच्च अदालत पोखराका 3 जना न्यायाधीशमाथि छानबिन भइरहेको छ। छानबिनका क्रममा एकजना न्यायाधीशले त राजीनामा नै दिइसकेका छन्। अहिले पनि पैसा र शक्तिका आडमा उन्मुक्ति पाउने असफल प्रयासमा छ गोर्खा ब्रुअरी। जे भए पनि कम्पनीले राज्यलाई तिर्नुपर्ने कर तिर्नै पर्छ र गुणस्तरहीन उत्पादन गरेर उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्नेलाई कानुनी दायरामा ल्याउनै पर्छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, विभागका अनुसार एलसी पर्सेन्टको मान नेपाल गुणस्तर 23 अनुरूप नभएको पाइएको छ। अर्कातिर लेबलमा 5.5% अल्कोहलको मात्रा रहेको लेखिएको टुवोर्ग बियरको बोतलको परीक्षण गर्दा 4.5% भन्दा कम पाइएको छ। बियर गुणस्तरहीन भेटिएपछि विभागले गत असार 6 गते त्यो ब्याचका सम्पूर्ण उत्पादन फिर्ता लिने निर्णय गरेको थियो। अहिले गोर्खा ब्रुअरी कारबाहीको प्रक्रियामा छ। अब यसलाई कारबाही हुन्छ या हुँदैन त्यो भने हेर्न नै बाँकी छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बारामा मौलाएको वन तस्करी सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। बारा स्थित डिभिजन वन कार्यालयले पटक पटक बदनामीको चर्चा कमाइरहेको छ। कहिले काठ चोरी तस्करी त कहिले डिभिजन वन प्रमुख एवं डेफू सहायक वन अधिकृत कार्यालय सहयोगी घुस रकमसहित अख्तियारको फन्दामा पर्ने त कहिले वन आपूर्ति समितिको टाँचा प्रकरणमा कर्मचारीलाई विभागीय कारबाही हुने। श्रृङ्खलाबद्ध देखिएका यी र यस्ता करतुतका कारण बाराको वन कार्यालयले यो बेला बदनामी कमाइरहेको छ। यही मेसोमा अहिले जल्दो बल्दो घटनाको रूपमा सङ्गठित रूपमा नै जङ्गलभित्र ट्रक हुलेर काठ चोरी तस्करी हुने गरेको रहस्य उजागर भएको छ। के छ त काठ तस्करीको वास्तविकता, हेरौँ यो रिपोर्ट।
बाराको हरियो वन बन्दैछ तस्करको धन। वन क्षेत्रभित्र ट्रक नै लगेर काठ तस्करी, वनका कर्मचारी नै तस्करको मतियार। हरियो वन नेपालको धन, यो भनाई अब केवल नारामा मात्रै सीमित बनेको छ। अहिले हरियो वन नेपालको होइन, तस्करको धन बन्दैछ। सीमित सरकारी कर्मचारीको मिलेमतोमा तस्करहरूले धमाधम वन फडानी गरिरहेका छन्। प्रसङ्ग बारा जिल्लाको हो। पेशेवर काठ तस्करहरूले बाराको वन क्षेत्रबाट हरियो र सुकेका सालका रुख ढालेर तस्करी गरिरहेको पाइएको छ। यो बाराको मधुवन सब डिभिजन कार्यालय अन्तर्गत जैतापुर वन पोस्ट क्षेत्रको दृश्य हो। कार्यालय स्रोतका अनुसार गत साउन 28 गते राति यहाँबाट सालको काठ गोलाई ट्रकमा लोड गरी तस्करी भएको थियो। तस्करीको विषयमा स्थानीयवासीलाई सबै कुरा थाहा भए पनि तस्करहरूको डरले उनीहरू तैचुप मैचुप छन्। विगतमा हरियो ठाडो सालको रुखलाई निशाना बनाउँदै काठ चोरी तस्करीमा सक्रिय गिरोहले अहिले सुकेका सालका काठ गोलाइमा आँखा गाडेको यो दृश्यबाट समेत पुष्टि हुन्छ। वनबाट खुलेआम रूपमा काठको तस्करी भइरहे पनि किन मौन छन् त नियमनकारी निकाय? हाम्रो प्रश्नमा डिभिजन वन कार्यालय बाराका डिएफओ मन्जुर अहमद वनबाट साइकल, मोटरसाइकल लगायतमा काठको गोलाई चोरी तस्करी भइरहेको कुरा स्वीकार्छन्, तर अहिले भने विशेष निगरानी राखेको उनको भनाइ छ।
पछिल्लो समयमा यहाँको चोरी तस्करी चाहिँ बढी रूपमा चाहिँ साइकलमा चाहिँ तपाईँको यो दक्षिणी बेल्टबाट साइकल पस्ने, साइकलमा गोलिया काठ लुकीचुपी ओसार्ने, दाउराहरू ओसार्ने र अहिले पछिल्लो समय के देखिएको छ भने तपाईँको मोटरसाइकल पनि प्रयोग गरेर चाहिँ मोटरसाइकलमा पनि चाहिँ काठ ओसार्ने प्रवृत्तिको चाहिँ काम चाहिँ बढेको देखिन्छ। त्यसमा चाहिँ हामीले विशेष निगरानी गरेका छौँ।
उनका अनुसार केही दिन यताबाट जीपमा काठ गोलाई चोरी तस्करी हुन सक्ने सूचना चाहिँ आफूहरूलाई आएको छ, तर अहिलेसम्म चोरी तस्करी भने भएको छैन।
ट्रक हुनेर अहिले पछिल्लोमा आइसकेपछि त्यो पछिल्लो समयमा त्यस्तो चोरी भएको अवस्था चाहिँ होइन। सामान्य फाटफुट चाहिँ साइकल पसेर चोरी तस्करी भएको चाहिँ हो। तर ट्रकै भएर चाहिँ जङ्गलमा हानि नोक्सानी भएको छैन। हामीले जङ्गल पुरै चेक गरिरहेको र हाम्रो नियमित चेक हुन्छ, हामीले नियमित गस्ती गर्छौँ। त्यस्तो चाहिँ हामीले अहिलेसम्म भेटाएका छैनौँ।
प्रमुखज्यूले चोरी तस्करी नभएको दावी गरिरहँदा यो वन क्षेत्रबाट भने सालको काठ गोलाई ट्रकमा राखेर लैजाने काम भने दोहोरिरहेको छ। यो कुरा वन क्षेत्रमा भेटिएका यी रुखका ठुटा र ट्रकको चक्काको डोबले समेत पुष्टि गर्छ। यस जैतापुर वन क्षेत्रबाट 2 महिना यता मात्रै 3 ट्रक गोलाई चोरी तस्करी भएको र यसमा कर्मचारीकै मिलेमतो रहेको स्रोतको दावी छ। तस्करी भएको काठमध्ये एक पटक निजगढ र 2 पटक वीरगञ्जमा रहेको समिलमा पुर्याइएको बुझिएको छ। यसरी काठको गोलाई तस्करी गरे बापत डिभिजन वन कार्यालय बारालाई समिल सञ्चालकहरूले प्रति ट्रक 5 लाख रुपैयाँ दिने गरेको समेत स्रोतको दावी छ। तर वन कार्यालयका प्रमुख अहमद भने यो कुरा स्वीकार्दैनन्। उनी भन्छन्, आफूहरूलाई बदनाम गराउन कसैले यो काम गरिरहेको छ।
सम्भवै नभएको कुरा यो कसैले चाहिँ यो माफियाहरूले ल्याएको कुरो हुनसक्छ, त्यस्तो केही छैन। हामीले चाहिँ कडा रूपमा चाहिँ यसका निगरानी गरिरहेका छौँ र हामीले त्यस्ता कुरालाई सुसूक्ष्म रूपमा अध्ययन अनुसन्धान पनि गरिरहेका छौँ। कर्मचारी, बाहिरको मान्छे, उपभोक्ता, साझेदारीको उपभोक्ता कोही कसै पनि जङ्गललाई क्षति गर्ने हिसाबमा चाहिँ वन जङ्गल चोरी तस्करीमा संलग्न भएको भए हामीले चाहिँ त्यसलाई चाहिँ ऐन अनुसार चाहिँ कडाभन्दा कारवाही गर्ने हामी एकदम तयारी अवस्थामा छौँ।
तर जे भए पनि सुकेका रुखलाई ढालेर समिलमा पुर्याई समिलले स्टक रहेको काठ गोलाई देखाई आफ्नो मिल मार्फत हेटौँडा, नारायणगढ, पोखरा, काठमाडौँ लगायतका सहरमा बढी मूल्यमा बिक्री गर्ने गरेको बुझिएको छ। यहाँ हुने काठ तस्करीमा 6 चक्के ट्रक समेत प्रयोग हुने गरेका छन्। गोलाई ओसार्न प्रयोग गरे बापत प्रति एक पटकको ट्रक भाडा 70,000 रुपैयाँसम्म दिने गरेका छन्। त्यसैगरी काठ लोड गरे बापत मजदुरहरूले एक पटकको 10,000 रुपैयाँसम्म पाउँछन्। अहिले मुख्य गरी जिल्लाको मधुबन, ककरी, बोधवन, तियरखोला, टागिया बस्ती आसपासको वन क्षेत्र, काठघाट मन्दिरदेखि पश्चिम दक्षिण जैतापुर वन क्षेत्रबाट काठ तस्करी भइरहेको छ। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नु आवश्यक देखिन्छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
हो, वनबाट खुलेआम रूपमा काठको चोरी तस्करी मौलाए पनि नियमनकारी निकाय भने मौन छन्। यसरी दिनदहाडै काठको चोरी तस्करी मौलाउँदा समेत किन नियमनकारी निकाय चुपचाप छन्? उनीहरूको चुपचापले कहीँ मिले मतो त छैन भन्ने आशंका जन्माएको छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।